तपाईँको संक्षिप्त परिचय पाउँ।
नमस्ते, मेरो नाम सहदेव धमला। म काठमाडौँ इको होटलको सञ्चालक, वनस्थलीमा रहेको गोल्डन होराइजन तथा ट्विङ्कल टोज एकाडेमीको फाउन्डर, सँगसँगै अगेनो the हिस्टिया रेस्टुरेन्टको सञ्चालक। विगत केही समयदेखि ठमेल विकास परिषदमा 2 वर्ष अगाडिको कार्यकालमा म कार्य समिति सदस्य थिएँ र त्यस क्रममा मैले ढुङ्गे धारा पुनर्निर्माणको लागि केही आफ्नो तर्फबाट योगदान पनि गरेको थिएँ। सँगसँगै अरू सामाजिक क्षेत्रमा यो बिकिपिङ प्रवर्धन, त्यससँगै वुमेन इम्पावरमेन्ट प्रोग्रामहरूमा पनि मैले काम गरिरहेको छु।
तपाईँको यो छ नि ठमेल विकास परिषद जस्तो एउटा छ नि ठमेलको विकासको निमित्त जन्मेको संस्था होइन, ठमेल विकास परिषदको त महासचिव जस्तो गरिमा पदमा उठ्दै हुनुहुन्छ होइन, यो तपाईँको उम्मेदवारी किन र के को लागि हो त?
वास्तवमा भन्ने हो भने यो ठमेल विकास परिषद, ठमेल पर्यटन विकास परिषद यो पर्यटनको प्रवर्धन, व्यवस्थापन र विकासका लागि बनाइएको एउटा संस्था हो। विगतमा केही समय यसले निर्माण तथा पूर्वाधार विकासमा पनि काम टेवा पुर्यायो, तर अहिले स्थानीय सरकार आइसकेको अवस्थामा स्थानीय सरकारसँग समन्वय गरेर अफकोर्स हामीले पुनर्निर्माणको कामहरूलाई पनि तदारुकताका साथ अगाडि बढाउँछौँ। साथसाथै यसभित्र भएका पर्यटकका लागि आवश्यक पर्ने भौतिक पूर्वाधार विकासका साथसाथै सामाजिक, सांस्कृतिक विकासको लागि पनि हामीले टेवा पुर्याउने हेतुले यहाँ क्षेत्रभित्र भएका हिटी, बहाल, ठैबलाई पर्यटकीय रूपमा प्रवर्धन गर्न, सुरक्षित ठमेल र सबैको ठमेल भन्ने अवधारणा अगाडि बढाएर ग्रेटर ठमेल बेटर ठमेल, यो अहिले हाम्रो स्पेसल स्लोगन छ, ग्रेटर ठमेल बेटर ठमेल बनाउने हाम्रो रणनीति हो या योजना पनि छ। र अहिले भइराखेको यो ठेलमठेल ठमेल हामीले जो देखिराखेका छौँ, ठेलमठेल ठमेल, यो ठेलमठेल ठमेललाई चाहिँ हामीले व्यवस्थित गर्नुपर्छ, यसलाई मर्यादित बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ। हाम्रो संस्कृति, कला प्रवर्धन, साहित्यको प्रवर्धन यस पर्यटकीय क्षेत्रबाट गर्नुपर्छ र अधिकांश पर्यटकहरूलाई फेरि पनि एकचोटि ठमेल उत्कृष्ट गन्तव्य, काठमाडौँ मध्येको अहिले पनि उत्कृष्ट गन्तव्य छ र आगामी दिनमा पनि यसलाई झन् उत्कृष्ट बनाउनको लागि म ठमेल विकास परिषदको महासचिवमा उम्मेदवारी दिँदैछु।
तपाईँको यो चुनावी एजेन्डा के के हुन् त बुँदागत रूपमा भन्नुपर्दाखेरि?
मेरो नम्बर 1 चुनावी एजेन्डा भन्नाले यस क्षेत्रभित्र भएको सबै सम्पदाहरूलाई एकचोटि रेकग्नाइज गर्ने र म्यापिङ गराउने छ। यसभित्र भएको जियो म्यापिङ गराएर म एउटा एप्स नै निर्माण गर्ने प्रक्रियामा छु। मेरो प्रोफेसन पनि अलिकति आइटीसँग जोडिएको कारणले गर्दा म त्यसलाई एप्स बनाएर यसको सबै जियो म्यापिङ गर्ने नम्बर 1। नम्बर दोस्रो, ठमेललाई हेरिटेज वाकको रूपमा विकसित गर्नका लागि मेरो अधिकतम प्रयत्न रहनेछ। त्यससँगै पुरातात्विक सम्पदा संरक्षण, पुनर्निर्माण र प्रवर्धन गर्न मेरो ठुलो योगदान रहनेछ भन्ने मैले विश्वास गरेको छु। ठमेललाई जीवन्त बनाउनका लागि, शान्ति सुरक्षा प्रदान गर्नका लागि विभिन्न समन्वय निकायसँग चाहिँ समन्वय गरेर यसलाई थप व्यावसायिक मर्यादित बनाउँदै लाने मेरो योजना छ। साथसाथै ठमेल विकास परिषदमा गइसकेपछि महासचिवमा मैले पर्टिकुलरली महासचिवमा उम्मेदवारी दिनुको पछाडिको कारण भनेको म ठमेल विकास परिषदलाई एउटा यस्तो इन्स्टिच्युट बनाउन चाहन्छु जहाँ गएर ठमेलसँग आबद्ध जति पनि व्यवसायी, घरधनी, त्यस पेसा व्यवसायमा आबद्ध विभिन्न 16 फरक प्रकृतिका बिजनेसहरू यहाँ सञ्चालन छन्, ती सञ्चालित बिजनेसहरूलाई कसरी प्रवर्धन गर्ने, व्यवस्थित गर्ने भन्ने विषयमा मेरो पूर्ण ध्यान रहनेछ। त्यसलाई इन्स्टिच्युटको रूपमा अन्तर्क्रियात्मक क्यालेन्डर बनाएरै हप्ताको 2 दिन, कम्तीमा हप्ताको 2 दिन क्यालेन्डर बनाएरै त्यसलाई विकसित र विस्तारित गरेर लिएर जाने मेरो योजना छ। र संस्कृति प्रवर्धनमा मैले अघि नै छुट्याएको छु एउटा कुरा, म आर्ट फर ग्लोबल पिसको जेनरल सेक्रेटरी भएर काम गरिसकेको हुनाले पनि मलाई यहाँको कला, साहित्य, संस्कृति र सभ्यतासँग असाध्यै ठुलो प्रेम छ। त्यसलाई प्रवर्धन गर्नको लागि पनि मैले ठमेल विकास परिषदमा गएर काम गर्छु।
तपाईँलाई छ नि यो अहिले चुनावको रणनीतिमा तपाईँले बताइरहँदाखेरि तपाईँलाई व्यवसायीहरूले भोट हाल्ने आधार के त?
मैले एउटा मेरो कुरा के हो भन्नुहोला भने ठमेल विकास परिषदमा मैले गइसकेपछि व्यवसायी र व्यवसायीको व्यावसायिकता, व्यवस्थापकीय जिम्मेवारी र हाम्रो उत्तरदायित्व विषयमा निरन्तर त्यसलाई क्यालेन्डर बनाएर प्रोग्राम गर्छु, जसबाट व्यवसायीहरूमा पर्ने सामाजिक, आर्थिक, राजनीतिक सँगसँगै सरकारी जति पनि समस्याहरू छन् त्यहाँबाट पहिचान गर्न सक्दछन् र म त्यसलाई मार्गदर्शक रूपमा लिएर जानेछु। अर्को एउटा रणनीति मलाई भोट हाल्नै पर्ने कारण अर्को के हो होला भने म मार्गदर्शक एउटा समिति बनाउने छु र पूर्वज अग्रज हाम्रो पर्यटन व्यवसायीहरूको म त्यहाँ गइसकेपछि उहाँहरूसँग निरन्तर अन्तर्क्रिया गरेर पर्यटन प्रवर्धन र विकासको लागि के गर्न सकिन्छ, यस ठाउँको ठमेल पर्यटनसँग सम्बन्धित विभिन्न निकायहरू विभिन्न सातै प्रदेशमा एउटा छुट्टै छुट्टै खालको चाहिँ हामी चाहिँ एक खालको चाहिँ दौत्य सम्बन्ध निर्माण गर्छौँ र प्रवर्धन गर्ने, डोमेस्टिक टुरिस्टलाई प्रवर्धन गर्ने र इन्टरनेसनल्ली पनि मैले पनि 8-10 वटा देश भिजिट गरिसकेपछि मलाई लागेको कुरा के हो भन्दा ठमेल जस्तै हरेक ठाउँमा हरेक देशमा एउटा सहर छन्, तीसँग हामीले अन्तर्क्रियात्मक कार्यक्रम गर्ने, त्यहाँको पर्यटकहरूलाई ठमेल र ठमेलका पर्यटकहरूलाई घरबेटी घरधनीहरूलाई त्यहाँको वस्तुस्थिति विषयमा पनि अन्तर्क्रिया गर्दै अगाडि बढाउने मेरो योजना हो। त्यसका लागि पनि मलाई लाग्छ यो विचार र यो सिद्धान्तका लागि मलाई यहाँका व्यवसायी र घरधनीहरूले भोट हाल्नुहुन्छ।
तपाईँले छ नि ठमेलमा विभिन्न किसिमका विकृति विसङ्गतिहरू पनि छन् होइन, यहाँ व्यावसायिक आधारमा आवरणमा यौन धन्दा गर्ने पनि के समाचारहरू पनि प्रशस्त मात्रामा आइरहेको छ। यसलाई व्यवस्थित रूपमा गर्ने तपाईँको योजना के छ त?
मैले तपाईँहरूलाई भनिहालेँ, यसलाई व्यवस्थित र मर्यादित बनाउनु पर्नेछ, सुसंस्कृत बनाउनु पर्नेछ। हाम्रो आगामी जेनेरेसन अहिले ठमेल भनेपछि एउटा असाध्यै चाइल्डहुडका बच्चाहरू, टिनेजर बच्चाहरूले भरिभराउ हुने ठमेल र ठेलमठेल ठमेल मैले भनेको छु। त्यो अवस्थाबाट माथि उठाउनको लागि कम्तीमा सरकारी निकायसँग एटलिस्ट विदेशमा पनि 21 वर्ष नपुगिकन ड्रिङ्क्स र स्मोक सोसल गर्दैन, नेपालमा 12-13 वर्षबाट बित्नुपर्ने, हामी तीसँग चाहिँ पैसा नलिकन हामीले व्यवसाय सञ्चालन गर्न सक्दैनौँ। कम्तीमा त्यो संस्कृति र सभ्यतालाई विकसित गर्नको लागि विभिन्न निकायहरूसँग कोअर्डिनेसन गर्दै हामी यसलाई सुसंस्कृत र सभ्यतायुक्त सहर बनाउनका लागि हामीले पहल गर्नेछौँ। हामी त्यो दिशामा, त्यो कार्य दिशामा मैले महासचिव भएर गइसकेपछि मेरो यसका लागि रोड म्याप भनेको मैले अघि नै भनिसकेँ।
रोड म्याप के त?
पहिलो नम्बरमा हाम्रो जियोलोजिस्ट
पूर्वाधार, भौतिक पूर्वाधार प्रशस्त छन्, यसलाई भत्काउन मिलेन। यहाँ पार्किङको समस्या छ तपाईँको छ नि।
पार्किङ होइन, पार्किङको लागि हामीले वैकल्पिक रूपमा योजना पनि बनाएका छौँ, त्यसलाई सरकारी निकायसँग कोअर्डिनेसन गर्ने काम पनि गरेका छौँ। पार्किङ यहाँको मेन समस्या हो। अर्को त्यस्तै रहेर यो तार सबैभन्दा बिग प्रब्लम छ। त्यसको लागि म आफै पर्टिकुलरली मैले पनि व्यक्तिगत रूपमा ऊर्जा मन्त्रीज्यूसँग कुरा गर्दा उहाँ असाध्यै पोजिटिभ देखिनु भएको छ। सायद म यदि परिषदमा गएर महासचिव भएर मेरो टिमले जितेको अवस्थामा या नजित्दा पनि मैले त्यो गर्ने सहयोग भनेको 3 महिनाभित्र ऊर्जा मन्त्रीज्यूलाई यहाँ ल्याएर यसको परिवेश बुझाएर यहाँबाट हुन सक्ने आगामी दुर्घटनाबाट बचाउनका लागि मैले त्यो प्रयत्न पहल कदमी लिनेछु भन्ने मेरो।
जाँदा जाँदै तपाईँले छ नि व्यवसायी तथा तपाईँका भोटरहरूलाई के भन्न चाहन्छु?
म सबैलाई फेरि एकचोटि नमन गर्न चाहन्छु र म भन्न चाहन्छु, कम्तीमा तपाईँहरू, म व्यवसायी र घरधनी बिचको एउटा पुल बन्न चाहन्छु। यहाँको पूर्वाधार विकास र पर्यटन प्रवर्धनको लागि म आफ्नो योगदान दिन चाहन्छु र त्यसका लागि तपाईँहरूले मलाई भोट दिएर अत्याधिक मतले विजयी गराउनुहुन्छ, मेरो टिमलाई भोट दिएर अत्याधिक मतले विजयी गराउनुहुन्छ र यसलाई सभ्यतामूलक सुसंस्कृत ठमेल पुनर्निर्माण भन्छु म अझ यसलाई पुनर्निर्माण बनाउन तपाईँहरूले योगदान दिनुहुनेछ भन्ने पूर्ण विश्वास छ र मेरो टिमलाई र मलाई भोट दिएर जिताउनुहुनेछ भन्ने पूर्ण विश्वास गरेको छु।
हस्, धन्यवाद।
धन्यवाद।